नमस्कार, म प्रवीण कौशिक स्वागत जनाउन चाहन्छु यहाँलाई कञ्चनजङ्घा 360 को यस विशेष प्रसारणमा। दर्शकवृन्द, आज हामी यहाँ समक्ष कुराकानी गर्नेछौँ के हुन सक्ला त पहाडको निम्ति स्थायी राजनीतिक समाधानको बारे। लगभग 20 सालको लामो अन्तरालपछि अनन्त गएर गोर्खाहरूको भाग्योदय हुन सक्ने केही कतै लक्षणहरू देखा परिरहेको राजनीतिक विश्लेषकहरूले आज आएर बताउन लागेका छन्। भारतीय जनता पार्टीले आरम्भमा बङ्गालको यात्रा तय गर्दा पहिलो कदम दार्जिलिङ पहाडबाट नै आरम्भ गरिएको थियो। भारतीय जनता पार्टीको निम्ति बङ्गालमा पहिलोचोटि कमलको फुललाई फुलाउने भनेको यो पहाड नै हो। आज भारतीय जनता पार्टीले 2026 सम्म आइपुग्दा जस्तो प्रकारले बङ्गालमा नै आफ्नो विजय हासिल गर्न सक्षम बन्यो, यसको श्रेय कतै न कतै दार्जिलिङ पहाड साथै यहाँको राजनीतिक दलका नेताहरू अनि जनता जनार्दनलाई पनि अवश्य जाँदछ। भारतीय जनता पार्टीमाथि पहाडको गोर्खाहरूले तबदेखि विश्वास र भरोसा जताउँदै आइरहेको हो, जब भाजपाले केन्द्रमा समेत आफ्नो सरकार बनाउन सकेको थिएनन्। तबदेखि नै भाजपाको सङ्घर्षमा सदैव गोर्खाहरूले भाजपालाई तनमनले साथ सहयोग अनि समर्थन गर्दै आइरहेको हो। अनन्त आज 2026 सालमा आइपुगेर केन्द्रमा अनि राज्यमा एउटा यस्तो समीकरण तयार भएको छ जहाँ दुवैतर्फको सरकार चलाउने एउटै राजनीतिक दलका टाउकेहरू छन्। यस्तो अवस्थामा अब गोर्खाहरूको दीर्घकालीन मागको दिशामा कदम चाल्न केन्द्र अनि राज्य सरकारलाई कुनै प्रकारको दुविधा र कठिनाइ नहुने पनि जनसाधारणहरूको मत रहेको छ। किनकि विगतको दिनहरूमा केन्द्रमा भिन्नै दलको सरकार अनि यता राज्यमा भिन्नै दलको सरकार रहेको हुँदा कहीँ न कहीँ तालमेलको अभाव अनि राजनीतिक सिद्धान्त विचारहरू तलमाथि हुँदा गोर्खाहरूको मुद्दामाथि कुनै प्रकारको सुनाइ हुन सकेको थिएनन्। वर्तमानको हाम्रो देशको माननीय प्रधानमन्त्री स्वयं नरेन्द्र मोदीले गोर्खाको सपना मेरा भी सपना भनेको अनि गृहमन्त्री अमित शाहले गोर्खाहरूको निम्ति चट्टान भएर उभिएको हुन्छु भन्ने दिएका अभिव्यक्तिहरू हिजो जस्तै लाग्छ। अनि यी अभिव्यक्तिहरू हरेक ती गोर्खा समुदायहरूलाई थाहा छ जसले छुट्टै राज्य अथवा यस्ता विषयहरूमाथि जानकारी राखेका छन्। तर जे होस्, यसचोटि भने पहाडको गोर्खाहरूले, यहाँको जनता जनार्दनले, राजनीतिक दलको नेताहरू, कार्यकर्ता सबैले नै भारतीय जनता पार्टीको सरकारमाथि ठुलो आशा र अपेक्षा साँचेका छन्। त्यसको विशेष कारण के पनि हुन् भन्दा राज्यमा योभन्दा अघि केन्द्र विपरीत राजनीतिक दल सत्तामा रहेको हुँदा केन्द्र अनि राज्यको सत्ता केन्द्रित राजनीतिक खिचातानीभित्र गोर्खाहरूको मुद्दा दबिन पुगेको थियो। तर यसपटक भने जनताले चाहे अनुरूप केन्द्र अनि राज्यमा उस्तै प्रकारको सरकार बनिएपछि गोर्खाहरूको आङमा पनि यसचोटि न्यानो घाम लाग्ला भन्ने सबैले अर्कलबाजी लगाउन सुरु गरेका छन्। तर अब यहाँ दुविधा के छ भने केही समय अघि मात्रै चुनाव प्रचार प्रसारमा आएको केन्द्रीय गृहमन्त्री अमित शाहले अविभाजित बङ्गालभित्र नै गोर्खाहरूको समस्याको समाधान निकालिनेछ भनी दिएको बयानले भने जिज्ञासा अनि प्रश्न चिन्हहरू खडा गरेको छ। अविभाजित बङ्गाल भनेपछि बङ्गालभित्रको व्यवस्था हुन् भन्ने गृहमन्त्री अमित शाहको अभिव्यक्तिबाट टटकाएर बुझ्न सकिन्छ। तर यता पहाडको क्षेत्रीय राजनीतिक दलहरूको भने आफ्नो बेग्ला बेग्लै मुद्दाहरू छन्। जस्तो कि स्वर्गीय सुभाष घिसिङको पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले भारत सरकारले गोर्खाल्यान्ड भन्दा तलको व्यवस्था दिन्छ भने त्यो छैटौँ अनुसूचीभन्दा तलको व्यवस्था हुनु हुँदैन भनेर अप्रत्यक्ष रूपमा नै छैटौँ अनुसूचीको वकालत गरिरहेका छन्। अर्कोतिर विमल गुरुङको गोर्खा जनमुक्ति मोर्चा पार्टीले जिटिआर अनि बेस्ट अफ the best संवैधानिक व्यवस्थाको कुरा गरिरहेका छन्। अर्कोतिर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले उनीहरूको सोझो मुद्दा नै गोर्खाल्यान्ड हुन् भनेर रट लगाइरहेका छन् भने गोर्खा राष्ट्रिय काङ्ग्रेसले भने दार्जिलिङ सिक्किम एकीकरण नै हुनुपर्छ भनेर आफ्नो मुद्दाहरू उठाइरहेका छन्। अब यस्तो अवस्थामा सरकारले कुन व्यवस्था दिने हो, कुन पार्टीको मुद्दालाई प्राथमिकतामा राखेर काम गर्ने हुन्, यो अहिले गर्वको विषय रहेको छ। यस्तोमा क्षेत्रीय राजनीतिक दलहरूको खिचातानी अनि आफ्नो दलको भिन्न भिन्न मुद्दाले फेरि अर्को समस्या अनि विवधता सृजना हुने होइन भन्ने प्रश्नको जन्म भएको छ। यो एउटा ठुलो चुनौती पनि भएर उभिएको छ र हेर्दै जाउँ आखिर भारतीय जनता पार्टीको सरकारले गोर्खाहरूको निम्ति स्थायी राजनीतिक समाधान गर्छु भनेर जुन वचन दिएको थियो त्यसको रूप, त्यसको स्वरूप के होला। हवस् त दर्शकवृन्द, फेरि यहाँहरू समक्ष भेट्ने बाचा गर्दै अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।